आज म तपाईहरुलाई पाचन प्रक्रिया सम्बन्धी योगा भिडियो लिएर आएको छु। यो चाहिँ त्रिकोण आसना हो। यसले पनि हाम्रो पाचन प्रक्रियालाई राम्रो गराउन सहयोग गर्छ। यो चाहिँ उत्कट आसना अथवा चेयर पोज भनेर भनिन्छ। यो पनि एकदमै राम्रो हुन्छ हाम्रो पाचन प्रक्रियाको लागि। यो चाहिँ ट्विस्टेड योगा पोस्चरहरू पेटको लागि एकदमै राम्रा हुने गर्छन्। त्यसै गरी फेरि यो भनेको फरवर्ड फोल्ड अथवा पश्चिमोत्तासन पनि हाम्रो ब्रेनको लागि, पेटको लागि एकदमै राम्रा योगासनहरू हुन्। त्यसै गरी तपाईहरुले पवनमुक्त आसना हाम्रो शरीरबाट पवनलाई मुक्त गर्ने योगासना हो। त्यसै गरी फेरि तपाईहरुले ह्याप्पी बेबी पोज, यो हाम्रो खुसी हुनको लागि, पेट खुसी बनाउनको लागि राम्रो योगासना हो। त्यसपछि तपाईहरुले दुई पाडा नासा प्रश्वासना पनि एकदमै राम्रो हुन्छ।
3, 4, 5.
त्यसै गरी फेरि सुप्त बतुक्करासन र शवासनामा लास्टमा गरेपछि दुईवटा प्राणायाम गर्नुहोला। यसमा चाहिँ बेली ब्रेदिङ अथवा डायफ्रामिक ब्रेदिङ एकदमै राम्रो हुन्छ पेटको लागि र भास्त्रिका हाम्रो शरीरमा पित्त दोषलाई म्यानेज गर्नको लागि एकदमै राम्रो हुन्छ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै योग शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई पाचन प्रक्रिया सुधार गर्ने योगको एउटा भिडियो लिएर आएको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारमा तपाईँहरूलाई यो भिडियोलाई सबभन्दा पहिला हेर्न सक्नुहुनेछ। अब हाम्रो पेटलाई चाहिँ सेकेन्ड ब्रेन पनि भनिएको छ। यदि हामीले पेटलाई चाहिँ राम्रो राखियो भने चाहिँ हामी एकदम खुसी, ह्याप्पी र हाम्रो हेल्थलाई सुधार गर्नको लागि एकदमै इम्प्रुभमेन्ट हुनेछ। त्यही भएर चाहिँ आजका भिडियोहरू भनेको चाहिँ पाचन प्रक्रियालाई सुधार गर्ने विभिन्न प्रकारका योग आसनाहरू हुनेछन्। त्यही भएर पनि तपाईँहरूले आफ्ना यी योग आसनाहरूलाई डेली बेसिसमा बिहानको टाइममा, ब्रह्म मुहुर्तको टाइममा चाहिँ गरिदिनु होला। र चाहिँ आफूले मनमा लागेका खुल्दुली छन्, केही कन्फ्युजनहरू छन् भने कमेन्टमा कमेन्ट गरेर पनि साथ दिनुहोला। अब म तपाईँलाई बिस्तारै विभिन्न प्रकारका योगासनाहरूलाई केही उभिएर गर्ने, केही बसेर गर्ने र केही सुतेर गर्ने योगासनातर्फ लैजाँदैछु। यसमा चाहिँ पहिलो योगासना भनेको चाहिँ तपाईँहरूले त्रिकोण आसना गर्न सक्नुहुनेछ। यो चाहिँ पेट चाहिँ निचोर्ने भएको कारणले गर्दा यो पनि हाम्रो शरीरको लागि, स्पेसल्ली पेटको लागि र पेटमा मुभमेन्टको लागि, प्यारास्टाइसिस मुभमेन्टको लागि पनि एकदमै राम्रो हुने गर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले यसलाई पनि राम्रोसँग गरिदिनु होला। र यदि तपाईँहरूको ढाड कम्मरहरू एकदम दुखेको छ, सर्भाइकल छ अथवा फेरि यसलाई नुग्न अप्ठ्यारो भइरहेको छ, त्यस्तो अवस्थाहरू भएमा भने तपाईँहरूले यसलाई एभोइड गरिदिनु होला र यसको विकल्पमा चाहिँ अरू अगाडिका योगासनाहरू गरेर तपाईँहरूले फाइदा लिन सक्नुहुनेछ। त्यसको लागि सबभन्दा पहिला समस्थिति आसनमा उभिनु होला। पहिला ठ्याक्क दुईटा खुट्टा एकै ठाउँमा राखेर उभिनुहोस् र बिस्तारै यो पोजिसन हुन्छ। सास बिस्तारै सास फाल्दै जानुहोस्, 1 2 3 गरेर यो आसनमा चाहिँ केही बेरसम्म रोक्नु होला। यसलाई भनिन्छ त्रिकोण आसना, क्लासिकल त्रिकोण आसना भनेर भनिन्छ। यो चाहिँ पेट दबिने भएको कारणले गर्दा चाहिँ पेटको एरियामा चाहिँ राम्रोसँग अक्सिजन र ब्लड सर्कुलेसन राम्रोसँग गर्छ। यसले थाइरोइडलाई पनि राम्रो गराउँछ। र त्यसपछि अर्को योगासनामा चाहिँ 1 फिट डिस्टेन्स राखिदिनुहोस् र उष्ट्रासन सास लिँदै जानुहोस् र सास फाल्दै जानुहोस्, 1 2 3 गरेर केही बेरसम्म चाहिँ यो योगासना गरिदिनु होला। यही आसनलाई भनिन्छ चेयर पोज अथवा उत्कट आसना पनि भनेर भनिन्छ। यो उत्कट आसना पनि तपाईँहरूको पेटको लागि, डाइजेस्टिभ सिस्टमको लागि, पेटमा हुने विभिन्न प्रकारका समस्याहरू, एसिडिटी, ब्लोटिङ, यस्तै गरेर फेरि कन्स्टिपेसन, त्यस्तै गरेर विभिन्न प्रकारका समस्याहरू ठिक गर्नलाई यसले पनि राम्रो भूमिका खेल्नेछ। र बिस्तारै फेरि सास लिँदै जानुहोस्, 1 2 3 गर्नुहोस्। अब तपाईँहरू बिस्तारै नटप्रस्थानमा बस्नु होला। यो नटप्रस्थानमा वज्रासन पनि एकदम राम्रो हुन्छ। तपाईँले यसलाई पनि केही बेरसम्म गरिदिनु होला। र अब बिस्तारै तपाईँले अर्को योगासनलाई मैले देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँहरूले अर्ध मत्स्येन्द्र आसना अथवा half spinal twist yoga posture गर्न सक्नुहुन्छ। ट्विस्ट पोस्चरले पेटको शुद्धिकरणको लागि चाहिँ एकदम राम्रो हुने भएको कारणले गर्दा चाहिँ बिस्तारै सास फाल्दै जानुहोस् र केही क्षणसम्म गएर रोकिदिनुहोस्।
र बिस्तारै फेरि पहिलाको अवस्थामा आउनुहोला र बिस्तारै सास फाल्दै जानुहोस्। फेरि सास फाल्दै चाहिँ अर्को साइडतिर जानु होला। एउटा खुट्टालाई पेरिनियम एरियासम्म लिएर राखिदिनुहोस्, अर्को हातलाई पछाडि लगेर चाहिँ हुक गराएर अड्काइदिनुहोस्। यसलाई भनिन्छ अर्धमत्स्येन्द्र आसना। यो आसना चाहिँ योग ऋषि मत्स्येन्द्रनाथसँग डेडिकेटेड भएको भएर चाहिँ यसलाई चाहिँ अर्धमत्स्येन्द्र आसना भनिएको हो। यसलाई पनि तपाईँले आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनु होला। अब बिस्तारै फेरि तपाईँले अर्को योगासनामा चाहिँ पश्चिमोत्तासन त यो एकदम सजिलो पनि राम्रो पनि हुन्छ। पहिला दण्डासना गर्नुहोस्, टेलबोनमा बसिदिनु होला, बिस्तारै ढाड सिधा गराइदिनुहोस् र बिस्तारै सास लिँदै चाहिँ थोरै पछाडि जानुहोस्। हात तल जमिनमा प्यारल गरेर राखिदिएपछि बिस्तारै सास लिँदै जानु होला र सास फाल्दा चाहिँ अगाडि बढ्नु होला। यसमा चाहिँ तिनवटै आसनाहरू हुने भएको कारणले गर्दा चाहिँ वैराग्य भाव, ऐश्वर्य भाव र धर्म भाव तिनटै भावहरू इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ राम्रो योगासनामा रहेको छ। तपाईँले यसलाई पनि तपाईँको आफ्नो लाइफमा यसलाई पनि समावेश गरिदिनुहोस्। यो ब्रेनको लागि पनि राम्रो, पेटको लागि पनि राम्रो र स्पेसल्ली कन्सन्ट्रेसनको लागि, फोकसको लागि, माइन्डको लागि, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको लागि, धेरै चिजको लागि चाहिँ यो राम्रो हुन्छ। अब तपाईँले बिस्तारै यसैलाई पनि धेरै भेरिएसन अथवा डाइनामिक भेरिएसन यस्तै गरेर सेटअप पनि गर्न सक्नुहुन्छ। र त्यसपछि यो सक्नुहुन्न भने चाहिँ त्यसैलाई फेरि लामो समयसम्म स्ट्याटिक भेरिएसन लगभग 20 सेकेन्डसम्म 30 सेकेन्डसम्म गएर बस्न पनि सक्नुहुन्छ। स्ट्याटिक भेरिएसनले special high blood pressure, sugar, पेट सम्बन्धी समस्या भएको मान्छेलाई चाहिँ एकदम राम्रो हुने गर्छ। र बिस्तारै सास लिँदै आउनुहोस्। र अब म तपाईँलाई बिस्तारै दुई दुईवटा बसेर र उठेर गर्ने आसना सिकाएँ। अब म तपाईँलाई सुतेर गर्ने योगासना सिकाउँछु। पहिला दाहिने साइडबाट फेरि देब्रे साइडको कर्वतिर माथितिर सुतेर गर्नुहोस्। यसपछि तपाईँले पवनमुक्त आसना भनेको चाहिँ हाम्रो शरीरमा भएको नचाहिने ग्यासलाई पवन भनिन्छ, त्यही पवनलाई फाल्ने आसना हो। यो सास फाल्दै दाहिने खुट्टालाई देब्रे अथवा चेस्टमा लिएर राखिदिनुहोस्। सास 6 सेकेन्डसम्म रोक्नुहोस्, फेरि सास फाल्दै जानुहोस्, लिँदै जानुहोस्, फेरि सास फाल्दै लिएर आउनुहोस्, फेरि 6 सेकेन्डसम्म रोक्नुहोस्, फेरि सास लिँदै चाहिँ जानु होला। यसलाई हामीले भनिन्छ पवनमुक्त आसना, विन्ड रिलिभिङ योगा पोस्चर, अथवा यसलाई भनिन्छ अपन आसना पनि भनेर भनिन्छ। दुइटै खुट्टालाई लिएर चेस्टको एरियामा राखिदिनुहोस् र यो चेपुले चाहिँ घुँडालाई छुनुहोस्। यो भनेको अपान आसना अथवा पवनमुक्त आसना भनिन्छ। अब तपाईँले यसै अपान आसनामा चाहिँ ओल्तिर पल्तिर अल्तिर पल्तिर गरेर शरीरलाई चाहिँ हल्लाएर गर्न सक्नुहुन्छ। ढाडको मसाजको लागि पनि यो योगासना एकदम राम्रो हुने गर्छ। तपाईँहरू पनि यसलाई आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र बिस्तारै अब नेक्स्ट योगातर्फ म केन्द्रित गर्दैछु। बिस्तारै अब ह्याप्पी ब्याबी पोज गर्न सक्नुहुनेछ। आनन्द बालासनले पनि हाम्रो शरीरलाई आनन्द बनाउनको लागि, त्यस्तै गरेर फेरि पेटको हर्मोनहरूलाई एक्टिभेट गर्नको लागि र पाचन प्रक्रियाको लागि पनि राम्रो हुने गर्छ। त्यसै गरेर फेरि तपाईँ अर्को योगासनामा चाहिँ दुई पाडा नासा स्पर्शासना भन्ने हुन्छ, त्यो पेटको लागि एकदम राम्रो रहेको छ र त्यही भएर पनि यो योगासनलाई एकदम राम्रोसँग गराइदिनु होला। र बिस्तारै तपाईँहरूले दुई पाडा नासा स्पर्शासना, दुई पाडा हस्त नासा स्पर्शासना, यो पनि एकदम राम्रोसँग गरिदिनु होला। यसमा धेरै बेरसम्म पनि गर्न सक्नुहुन्छ, समयअनुसार तपाईँले यसलाई चाहिँ युज गर्नुहोस्। अब बिस्तारै तपाईँले ट्विस्टेड योगा पोस्चर पनि एकदम राम्रो हुने गर्छ। त्यो ट्विस्टेड योगा पोस्चरमा चाहिँ सुप्त वक्रासन एकदम राम्रो हुने गर्छ। यो पनि तपाईँहरूले आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनुहोस्, म विनम्र अनुरोध गर्दछु। यसले ट्विस्ट चाहिँ एकदम ध्यान दिनुहोला। ट्विस्टको लागि पेटलाई चाहिँ सफा गर्नको लागि राम्रो हुन्छ। र अब तपाईँले शवासनामा रिल्याक्सेसन गरिदिनुहोस्। यो चाहिँ तपाईँलाई मैले पटक पटक भन्दै आएको छु, मैले विभिन्न भिडियोहरू पनि बनाएको छु। यसमा चाहिँ पवन यो स्पेसली शवासनाले तपाईँको प्यारासिम्पेथेटिक नर्भस सिस्टम अथवा फेरि हाम्रो शरीरको सम्पूर्ण जोइन्ट मसलहरूलाई लचकता बनाउनको लागि, आराम दिनको लागि पनि एकदमै राम्रो हुनेछ। हो, तपाईँहरूले पक्कै पनि समय कम हुन्छ भनेर बहाना नगर्नुहोला। आजैदेखि सुरुवात गर्नुहोस्। राम्रो चिजको सुरुवात चाहिँ आजैबाट गर्नुहोस्। र अब बिस्तारै तपाईँहरूले यसलाई चाहिँ 10 मिनट जति गरिदिनु होला। यो स्पेसल्ली शवासनलाई 10 मिनट जति गरिसकेपछि बिस्तारै बिस्तारै तपाईँहरूले प्राणायामतर्फ केन्द्रित गर्नुहोला। त्यही भएर चाहिँ तपाईँले योग ऋषि पतञ्जलि अनुसार यम नियम त्यसपछि आसन, आसनापछि प्राणायामतिर जानुहोला। खुट्टा खुम्चाइदिनुहोस्, खुट्टालाई 1-1.5 फिट डिस्टेन्स राखिदिनुहोस्। दाहिने हातलाई नाइटोमा राखिदिनुहोस्, देब्रे हातलाई तलतिर म्याटमा राखिदिनुहोस्। सास लिँदा चाहिँ माथि ल्याउनु, पेटलाई लैजानुहोस् र सास फाल्दा चाहिँ तल लैजानुहोस्। र सास लिने र फाल्नेको रेसियो इक्वल गराउनु होला। यसमा चाहिँ आन्तरिक कुम्भक र बाह्य कुम्भक केही पनि कुम्भक हुँदैन, सिम्पल ब्रिदिङ मात्रै हुन्छ। त्यही भएर चाहिँ यो तपाईँले हाई ब्लड प्रेसर, सुगर भएको सबै मान्छेले गर्न मिल्छ। सास लिँदा र फाल्दाको रेसियो चाहिँ बिस्तारै बढाउँदै जानु होला। सास लिँदा चाहिँ 3 सेकेन्ड, सास फाल्दा चाहिँ 3 सेकेन्ड गर्नु सुरु सुरुमा। त्यसपछि तपाईँहरूको रेसियो इम्प्रुभमेन्ट हुँदै गयो भने फेरि सास लिँदा 5 सेकेन्ड, फाल्दा पनि 5 सेकेन्ड गर्दै जानुभयो भने यो धेरै नै राम्रो हुन्छ। यो डायफ्रामिक मसललाई पनि, पेटको मसललाई पनि एक्टिभेट गराउने भएको कारणले गर्दा चाहिँ यसले पनि हाम्रो पाचन प्रक्रियालाई चाहिँ एकदमै राम्रो हुनेछ। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3 गर्दै यस्तै एवं प्रकारले गर्न हुन म विनम्र अनुरोध गर्दछु। र बिस्तारै फेरि अब अर्को एउटा मात्रै लास्ट प्राणायाम तपाईँलाई सिकाउनु गइरहेको छु। यो चाहिँ भास्त्रिका प्राणायाम हो। भास्त्रिका प्राणायामले पनि हाम्रो पेटको लागि र पाचन प्रक्रियालाई, पित्त दोषलाई ब्यालेन्स गर्नको लागि एकदम राम्रो हुनेछ। र अवश्य पनि फोर्सफुली सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस् भन्दै तपाईँहरूले फोर्सफुल्ली गरिदिनु होला। र यसले पनि हाम्रो अक्सिजन र ब्लड चाहिँ एकदम राम्रोसँग पेट एरियामा चाहिँ पठाउने भएको कारणले गर्दा राम्रो हुनेछ। र बिस्तारै अब आजको भिडियो चाहिँ तपाईँहरूलाई स्पेसल उसँग सम्बन्धित थियो, पेटसँग भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye Yogi, have a nice day.